नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र परालीबाट तपाईहरू हरेक दिन कोरियन भाषाका कक्षाहरू हेर्दै आइरहनु भएको छ र आजको कक्षामा मैले विशेष गरी एकचोटि कोरियामा गएर पहिलो कार्यकाल बिताएर आइसकेकाहरूले पुनः परीक्षा दिने पाउने भएका छन्, जसलाई सीबीटी एक्जाम भनेर भनिन्छ। र यो सीबीटी एक्जाममा एउटा थुकफ्यलहान खुग अनुङ्न्यक सिहम मुन्जे भनेर विभिन्न सेक्टर जस्तै खोमु, त्यसैगरी प्लास्टिक भनेको रबर र प्लास्टिक सम्बन्धीको सेक्टर एउटा रहेको छ र यो सेक्टरमा 200वटा प्रश्नहरू हुन्छन् र यो 200 प्रश्न मध्येबाट 12वटा जति प्रश्न यही 200वटा प्रश्नबाट आउने गर्दछ। र तपाईहरुले यसलाई सबै अर्थ लाएर पढ्न लाउनु हो भने केही पनि सकिँदैन, टाइम पनि जान्छ र एकदम गाह्रो गाह्रो प्रश्नहरू हुन्छ। यो सबै मेसिन सम्बन्धीको प्रश्नहरू हुन्छ। यसलाई मैले सबै कुन कुन एन्सर हुन्छ, कसरी चाहिँ सम्झिने भनेर सबै यहाँ टिक लगाइदिने छु। सही एन्सरमा तपाईहरुले एन्सर मात्र घोक्नुहोला र तपाईले परीक्षामा सजिलैसँग सीबीटी एक्जाम पास गर्न सक्नुहुन्छ। र नयाँ भाइ बहिनीहरूले विशेष अब अलिअलि हेर्दा मात्र हुन्छ, नयाँलाई चाहिँ यस्तो प्रश्नहरू आउँदैन। ध्यान दिएर हेर्नुहोला, मैले सबै 1 देखि 200 नम्बर प्रश्नसम्ममा एन्सरहरू टिक लगाइदिनेछु। हेर्दै गर्नुहोला र भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला। यसलाई याद गर्नु पर्यो, यो आउँदैन। त्यस पछाडि 3 नम्बरमा छाङ्गे छामको छाग्यङ फाङभवन भनेर सोधेको छ। यसको चाहिँ 4 नम्बरको सही एन्सर हुन्छ। 4 नम्बरको यसलाई याद गर्नु पर्यो। सोउमी फाल्सेङहानन सिगिन तोङान 100% फेक पुरो सायङ हन्दा।
हस्त साथीहरू, 200वटा प्रश्न मध्येबाट 50 नम्बरसम्म आजको कक्षामा हामीले हल गर्यौँ भने अब फेरि 51 नम्बरदेखि हामीले अर्को क्लासमा हल गर्नेछौँ। त्यसको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला भन्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। धन्यवाद। सिबिटीको लागि पूर्ण रूपमा तयारी गरेर बस्नुहोला।